नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियो दाउन्नेदेखि खुर्सानी पुलसम्मको। यो भिडियोमा तपाईहरुलाई रियल टाइममा के कस्तो कामहरू भइरहेको छ र अहिले यो जति सुन्दर बनेको छ दाउन्नेको बजारको सडक साँच्चै नै के कस्तो बनेको छ त त्योभन्दा तलतिर रियल टाइममा तपाईहरुलाई देखाउने कोसिस रहनेछु। साथसाथै अहिले यो क्षेत्रमा अन्तिम चरणको काम पनि धमाधम भइरहेका छन्। ती अन्तिम चरणका कामहरूमा के के काम पर्छन् त, अहिले यो क्षेत्रमा के के काम भइरहेको छ तपाईहरुलाई देखाउने हाम्रो कोसिस रहनेछ। अहिले हामी दाउन्नेदेखि पूर्वी, दाउन्नेको पूर्वी खण्ड अन्तर्गत दाउन्ने बजारदेखि बर्दघाट साइडतिर ओह्रालो झरिराखेका छौँ। अहिले यो खण्डमा सम्पूर्ण ठाउँमा ढलान, 3 लेनको ढलानको काम लगभग सकिसकेको अवस्था छ भने अब बाँकी भनेको छेउछाउमा यसको के भन्छ नाली बनाउने काम द्रुत गतिमा चलिरहेको छ, जुन अन्तिम चरणको काम अन्तर्गत पर्दछ। यो दाउन्नेबाट ओह्रालो लाग्ने बित्तिकै यसका नालीहरूको काम धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर लाइनिङ जस्तो यो अब आरसिसी ढलानलाई काटेर फेरि त्यसको टुक्राहरू बनाएर त्यसलाई फाइनल फेज दिने कामहरू पनि यहाँ धमाधम भइसकेको छ र अलमोस्ट धेरै ठाउँमा यसको काम सम्पन्न भइसकेको छ। त्यस्तै गरेर तपाईहरुलाई यहाँ पनि यसरी नै यसको रोडको सरसफाइ तथा नाली कटान, नालीको लागि काम धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। यसको अन्तिम चरणको काम चलिरहँदा यसको दाउन्नेदेखि दाउन्नेको सडक खण्डको अन्तिम चरणको काम धमाधम भइरहँदा दाउन्नेका पूर्वी खण्ड जुन बर्दघाटतिर झर्ने ठाउँमा सम्पूर्ण ठाउँमा चाहिँ अहिले अन्तिम फेजका कामहरू चलिरहेको यहाँ हामी देख्न सक्छौँ। अब त्यसका लागि नालीहरूको लागि फिनिसिङको काम चलिरहेको यहाँ हामी देख्न सक्छौँ। साथसाथै रोडमा राखेका कङ्क्रिटहरू सायद यसैको लागि हो र यहाँ अहिले धेरै ठाउँमा यसरी काम भइरहेको छ। लाइभ यसरी काम भइरहेको हामी देख्न सक्छौँ। साथसाथै यसका कटानका कामहरू देखि लिएर यसमा लाग्ने नालीका कामहरू, नालीहरूलाई पनि धमाधम यहाँ काम गरिरहेको हामी देख्न सक्छौँ। यो क्षेत्रमा पनि अहिले बजार क्षेत्रको भिडियोहरू पक्कै पनि तपाईँले हेरिसक्नुभयो होला। त्यस्तै गरेर अनि अस्ति आउँदा यो ठाउँमा आरसिसी कटान भइरहेको थियो, किनभने यसको आरसिसी ढलानको लागि कन्फर्म दिन र अहिले यो क्षेत्रमा बाँकी रहेको थोरै पार्टमा पनि आरसिसी ढलान गरेर ठुलो बाटो बनाउने कोसिस जारी नै छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्दाखेरि बाटो ठुलो बनेको छ। हुनलाई यो बिचमा डिभाइडर नराखिकन 3 लेनको ढलान, आरसिसी ढलानयुक्त सडक हो यो, तर पनि बाटो 3 लेनको भन्दा बढी ठुलो पनि बनिसकेको छ। साइडमा हुन त सर्भिस लेनहरू पनि हुन्छ होला। यहाँ चाहिँ त्यसरी देख्नुभएको छ, यो यसको रोडको फाइनलाइज हुने काम चलिरहेको छ। अहिले हामी तपाईँहरूलाई दाउन्नेबाट ओह्रालो के भन्छ बर्दघाट साइडतिर झर्दै गर्दाखेरिको यो बाटोको दृश्य देखाइरहेका छौँ। यो खण्डमा अहिले साँच्चै नै बाटो अति नै राम्रो बनेको छ। जस अन्तिम चरणका फेजका कामहरू मात्रै यहाँ बाँकी रहेको छ। सम्पूर्ण ठाउँमा ढलानहरू लगभग लगभग सकिसकेको अवस्था रहेको छ। साथसाथै यसको ढलानको पनि फाइनलाइज गर्ने काम भइसकेको छ। कुनै कुनै ठाउँमा आरसिसी ढलानलाई कटान गरेर त्यसको बिचमा जुन अलकत्रा र के भन्छ बालुवाहरू भर्ने काम पनि लगभग सकिसकेको अवस्था छ। यो ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ यो आरसिसी ढलान 1 2 3 लेनको तिनटा 1 2 3 4 ठाउँमा यसरी आरसिसी ढलान भइरहेको छ र भइसकेको छ। यो लगभग फाइनलाइज भइसकेको छ र यसको छेउमा पनि बिस्तारै वालहरू लगाएर माथिको कामहरू पनि भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पनि द्रुत गतिमा यसरी कटानको काम भइरहेको छ। आरसिसी ढलान कटानको काम चलिरहेको छ। साथसाथै त्यसको नाली पनि खन्ने काम यहाँ चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ डोजरहरूले यहाँ यसको सरसफाइ तथा नालीहरूको काम पनि कटान गर्ने कामहरू पनि गरिरहेको छ। यो हो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत अहिले म दाउन्नेदेखि ओह्रालो बर्दघाट साइडतिर तपाईँलाई यात्रा गराइरहेको छु। यो भिडियो कुनै पनि एक ठाउँमा पनि नकाटेर बनाएको छु र स्पिड तपाईँहरूलाई कस्तो हुन्छ त, तपाईँहरूले यो ठाउँको रियल टाइम चाहिँ कस्तो रियल फिल गर्नुहुन्छ भनेर म तपाईँहरूलाई देखाउने कोसिस रहेको छ।
अहिलेसम्म यहाँसम्म आइपुग्दा यो लगभग मैले 5 मिनट टाइम स्पेन्ड गरिसकेँ र धेरै ठाउँमा काम भइरहेको देख्न सकिन्छ। सरकारको डेडलाइन तथा आयोजनाको डेडलाइन भनेको अबको असार मसान्त, अबको 2-3 एक महिनापछि आउने असार मसान्त रहेको छ। त्यसैले काममा पनि यहाँ द्रुत गतिमा धमाधम काम भइरहेको देख्न सकिन्छ। जति पनि बचेका कामहरू छ 91% काम डन भइसकेको ठाउँमा चाहिँ आरसिसी ढलान गरेका ठाउँहरू लगायतका ठाउँहरूमा अब जति पनि बाँकीका कामहरू छन् त्यसमा काममा चाहिँ यसरी धमाधम भइरहेको देख्न सकिन्छ। जताततै कता कतै कुनै ठाउँमा नाली कटान काम गरिरहेको छ भने कुनै ठाउँमा यसरी काम यहाँ भइरहेको छ। तपाईँहरूलाई आज मैले यहाँ दाउन्ने बजारदेखि खुर्सानी पुलसम्म झार्ने बाटोको यात्रा गराउने कोसिस गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ। बाटो साँच्चै नै अति नै राम्रो बनेको छ, सोचेभन्दा अनएक्सपेक्टेड बनेको छ। आशा गरौँ यो बाटो पनि धेरै लामो समयसम्म टिक्नेछ। हुन त हरेक आरसिसी ढलानको लगभग मोटाइ भनेको लगभग 12 इन्चभन्दा बढी छ होला, एक्ज्याक्टली नभए पनि जस 12 इन्चको हाराहारीमा छ। साँच्चै बाटो अति नै राम्रो बनेको छ। बिचबिचमा काटेर, काट्नुको कारण पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। आरसिसी ढलान गरेर काट्नुको कारण के हो भने इन फ्युचर कुनै पनि कारणले कुनै पनि यो भागहरू बिग्रियो भने सम्पूर्णले निकालेर फ्याँक्न नपरोस् अथवा यसको काममा बाटोमा अप्ठ्यारो नपरोस् भन्नको लागि रिप्लेसमेन्ट गर्नको लागि सजिलो होस् भनेर यसको आरसिसी ढलान काटेर यसको पार्ट बनाउने काम गरिन्छ। र त्यसको लागि बिचमा यसरी यो कालो कालो धर्का देखिनु भएको छ, त्यो धर्कामा पुरैमा अलकत्रा हालेर त्यसमा बालुवा हालेर यसको फाइनलाइज गर्ने काम पनि गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कि यो ठाउँमा हरेक ठाउँमा वालहरू लगाएर त्यसको ठाउँ ठाउँमा अब यसरी कलभटहरू बनाएर तल नालीका लागि मजाको नालीहरू बनाउने काम गरिरहेको छ। साथसाथै बाँकी रहेका र लेभल नमिलेका ठाउँमा फेरि उक्काएर यसलाई फेरि बनाउने काम पनि अहिले चलिरहेको छ। यो ठाउँमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जति सक्दो यसको छेउछाउमा यसका बाँकी भएका कामहरू के के छन् भनेर देखाउनेको लागि मैले ननस्टप रूपमा यो भिडियो बनाइरहेको छु, ताकि तपाईँहरूले पनि यो ठाउँमा यदि यात्रा गर्दा र मसँगै यात्रा गरिरहेको फिल होस् भनेर। यो कालो जुन बाटोमा देखिएको कालो भाग छ, यो चाहिँ सडक आरसिसी ढलान कटान गरिसकेपछि त्यसमा फाइनलाइज गरेको हो। यसो गर्दा सडक बलियो मात्रै हुँदैन कि सडकको भोलि बिहान केही कारणले प्रब्लम आयो भने एउटा पार्ट निकालेर यसलाई रिप्लेस गर्न इजी होस् भन्नको लागि हो। ल, यो क्षेत्रमा पनि तपाईँहरू म्याक्सिमम् दाउन्नेदेखि यता तलतिर झरिरहँदा म्याक्सिमम् ठाउँमा ढलान लगभग सकिसकेको छ। त्यसको फाइनलाइज भनेको नालीहरूको काम चाहिँ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। हो, यसरी जे होस् बुटवल नारायणघाट सडक खण्डमा सबैभन्दा सास्ती र दुःख पाउने र सबैभन्दा अप्ठ्यारो ठाउँ भनेको यो दाउन्ने थियो। दाउन्नेमा हरेक बर्खायामदेखि लिएर हरेक ठाउँमा जाम हुनेदेखि लिएर हरेक कारणले यो ठाउँ एकदम दुःख र अप्ठ्यारो रोड र डेन्जर रोड मध्येको एउटा थियो। अहिले चाहिँ यसलाई आरसिसी ढलान गरेर यसको काम बनाउने, यसको काम पनि लगभग राम्रो बनाएको छ, बाटो बनाएको छ। वाउ भन्न चाहन्छु, बाटो वा नै छ। यति भन्दै तपाईँहरूलाई अब हामी लगभग यो खुर्सानी पुलको घुम्टीनिर आइसक्यो। यो घुम्टेको तपाईँहरूलाई म छुट्टै भिडियो बनाएर अलरेडी पोस्ट गरिसकेको छु, त्यो भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई यो दाउन्नेको बाटो असाध्यै राम्रो छ, मलाई पनि मन पर्यो, तपाईँहरूलाई पनि पक्कै मन पर्नेछ। साथसाथै हो यहाँ चाहिँ म्याक्सिमम् एक्सिडेन्ट हुने भएकोले यहाँ पनि भर्खर मात्रै ट्रक एक्सिडेन्ट भएर रहेछ। यति भन्दै तपाईँहरूलाई यो खुर्सानी सडक दाउन्ने देवी बजारको मन्दिर दाउन्ने बजारदेखि तलतिर झरिरहँदा यो खुर्सानी पुलनिरसम्म आइँदा खुर्सानी पुलको घुम्टीबाट साइन अप हुन चाहन्छु र अब नेक्स्ट भिडियो अर्को ठाउँको कुनै ठाउँको लिएर आउने उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई हाम्रो यो रियल टाइम एक्सपिरियन्स भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ यहाँबाट साइन अप हुन चाहन्छु। Thank you.